हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूको लागि एकदमै खुसीको खबर लिएर आएको छु। Guess what? Advent calendar, त्यो पनि प्रपर वेमा। Before unboxing it, I wanna share some of my points behind स्टोरिजहरू। I know I'm too late for this concept. दिमागमा त धेरै अगाडिदेखि नै थियो, तर बक्स क्रिएट गर्नलाई नै it was too hectic. अरू कन्ट्रिजहरूको एडभेन्ट क्यालेन्डर ट्रेन्डिङ भिडियोजहरू हेर्दा हेर्दा मलाई पनि यहाँ पनि भएको भए कस्तो राम्रो हुन्थ्यो नि जस्तो लाग्थ्यो। So I made my thoughts, एकचोटि ट्राई गर्छु भनेर, but it wasn't that easy as I had expected. कति धेरै बक्स बनाउने पेजेसहरूमा म्यासेज गरेँ मैले, कहीँबाट पनि पोजिटिभ रेस्पोन्स आएन। फाइनली एक ठाउँबाट चाहिँ हामी बनाइदिन्छौँ, हामी ट्राई गरिदिन्छौँ भनेर भन्नुभएको थियो। सो लास्ट मन्थ 23तिर मैले अर्डर दिएको थिएँ। उहाँले चाहिँ वान विकमा कम्प्लिट भइहाल्छ भनेर भन्नुभएको थियो नि त। सो डिसेम्बर 1देखि लन्च गर्छु 12 डेज काउन्टडाउन भनेर सोचेको थिएँ, तर उहाँहरूले चाहिँ अलिक बढी नै टाइम लगाइदिनु भयो क्या। लगभग 20 डेज त स्याम्पल पठाउनलाई नै लगाइदिनु भयो, प्लस अझै वान विक अर्डर कम्प्लिट हुनलाई। लगभग एक महिनापछि फाइनली आज मैले अर्डर रिसिभ गर्न पाएँ। अब त्यो त केही प्रब्लम भएन, उहाँहरूको पनि फर्स्ट टाइम थियो, तर मैले चाहिँ टाइममा अर्डर रिसिभ गर्न नपाएकोले कतिचोटि के बिचमै गिभअप गरिदिउँ कि छोडिदिउँ कि जस्तो फिल भइरहेको थियो। तर अब फेरि मैले कति धेरै आफ्नो टाइम इन्भेस्ट गरिसकेको थिएँ यो कुरामा, कति धेरै दिमाग खराब भइसकेको थियो। बक्सेसहरूको केही आइडिया नभए पनि अब आफैले कपीमा कोरी कोरी, आफैले मेजरमेन्ट दिएर, आफ्नै स्टाइल बनाएर बक्सेसहरू अर्डर गरिसकेको थिएँ। प्लस एडभेन्ट क्यालेन्डरको लागि प्रडक्टहरू पनि पर्चेस गरिसकेको थिएँ मैले। So how can I let go my hard work? मनले नै मानेन। ढिलै भए पनि उहाँहरूले चाहिँ मैले सोचे जस्तै, मैले मेजरमेन्ट दिए अनुसार नै बक्सेसहरू रिजल्ट दिनुभएको छ। Thank you so much, Lumina Nepal, for this beautiful box. हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तर अब उहाँहरूले सायद उहाँहरूको वर्करहरूले केयरफुल्ली ह्यान्डल नगरिदिनु भएको कारणले चाहिँ अलिअलि स्क्र्याचहरू, अलिअलि मार्कहरू चाहिँ छ, अब यो वाइट पेपर भएको कारणले। त्यही पनि it's okay. अब मैले यो फर्काएर फेरि अर्को लिने टाइम छैन मसँग। एक महिना त्यत्तिकै गइसक्यो, 3-4 दिन मात्र बाँकी छ क्रिसमस आउनलाई। सो यो त क्रिसमसको लागि हो नि त। अनि मैले ढिलै भए पनि आफ्नो थट्स एक्जिक्युट गरेको छु। I hope हजुरहरूले मन पराइदिनु हुनेछ। अब हजुरहरूले कतिजनालाई चाहिँ एडभेन्ट क्यालेन्डर भनेको के हो भनेर थाहा नहुनसक्छ। एडभेन्ट क्यालेन्डर भनेको चाहिँ डिसेम्बर मन्थको लागि हुन्छ। मेनली डिसेम्बर मन्थलाई प्रायोरिटाइज गरेर हुन्छ। 1 डिसेम्बरदेखि 24 डिसेम्बरसम्मको लागि हुन्छ, किनकि 25मा क्रिसमस हुन्छ नि त। यो चाहिँ क्रिसमसको लागि गिफ्ट हो, plus New Year as well. यो चाहिँ मेनली टु टाइप्सको हुन्छ, एउटा ब्युटी प्रोडक्टको, एउटा एसेसरिज आइटमको। मैले चाहिँ एसेसरिज आइटमको लिएर आएको छु। सो हजुरहरूलाई पनि आफ्नो क्रिसमस मोर स्पेसल बनाउनलाई gift yourself or gift your loved ones this beautiful jewellery advent calendar. यो त क्रिसमसको लागि गिफ्ट हो नि त। So every advent calendar will hold different products, so let's unbox it.